जय मसीह। यहाँहरू सम्पूर्णमा बाइबलको वचन च्यानलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु र आज हामी मत्तीको पुस्तकको सर्वे अध्ययन गर्नेछौँ। आज भाग 1 रहेको छ। आज हामी सबै अध्ययन गर्न सक्दैनौँ। आज हामी मत्तीको पुस्तकको 1 अध्यायदेखि 14 अध्यायसम्म मात्र अध्ययन गर्नेछौँ। पुस्तकको परिचय, ओभरभ्यू, लेखक प्रेरित मत्ती, मुख्य उद्देश्य येशू ख्रीष्ट नै प्रतिज्ञा गरिएका मसीह राजा हुनुहुन्छ भन्ने प्रमाणित गर्नु। मुख्य श्रोता यहुदी जातिहरू। समय ईस्वी सम्वत 55 देखि 65 मा लेखिएको थियो। मुख्य विषय स्वर्गको राज्य र प्रतिज्ञा गरिएको राजा येशू। मुख्य सिद्धान्त स्वर्गको राज्य येशू ख्रीष्ट नै प्रतिज्ञा गरिएका मसीह राजा हुनुहुन्छ। उहाँको राज्यको प्रचार, काम, अधिकार र जीवनद्वारा स्वर्गको राज्य र प्रतिज्ञा गरिएको राजा येशू ख्रीष्ट नै हुनुहुन्छ भनी सत्यताको प्रमाण गर्दछ। 1 नम्बरमा मत्ती 1 अध्यायदेखि 14 अध्यायको मुख्य रूपरेखा आउटलाइन, अध्याय अनि विषय सूची हेरौँ। अध्याय 1 देखि 4 विषय सूची, राजा येशूको आगमन र तयारी। अध्याय 5 देखि 7 राज्यको संविधान, पहाडको उपदेश। अध्याय 8 देखि 9 राज्यको प्रचार, अधिकार र चमत्कार। अध्याय 10 राज्यका दूतहरू, प्रेरितहरूको काम र कर्तव्यहरू। अध्याय 11 देखि 12 राज्यको विषयमा मानिसहरूको प्रतिक्रिया र विरोध। अध्याय 13 राज्यका दृष्टान्तहरू र अध्याय 14 बप्तिस्मा दिने यूहन्नाको मृत्यु, विश्वास र परीक्षा। पुस्तकको बनावट र मुख्य विभाजनहरू। 28 अध्यायहरू रहेको छ मत्तीको पुस्तकमा, जसलाई हामी 4 मुख्य विभाजन गरेर हामी हेर्नेछौँ। 1 नम्बरमा मसीहको परिचय, 1 अध्यायको 1 देखि 4 अध्यायको 11 पद। मसीहको प्रसिद्धि सेवा, 4 अध्यायको 12 देखि 18 अध्यायको 35 पद र मसीहको सतावट 19 अध्यायको 1 देखि 27 अध्यायको 66 पद र मसीहको विजय 28 अध्यायको 1 देखि 20 अध्याय। वंशावली कन्याहरूबाट जन्म, सुरक्षाको लागि मिश्र, बप्तिस्मा र परीक्षा, डाँडाको उपदेश, आश्चर्यकर्म, 12 चेलाहरूको बोलावट र न्याय, यरूशलेमको यात्रा, यहुदीहरूबाट सतावट, विश्राम दिन, दृष्टान्त, पत्रुसको पश्चाताप, खजुरको आइतबार, मन्दिरको शुद्धिकरण, भविष्यवाणी षड्यन्त्र, पक्राउ, मृत्यु र पुनरुत्थान। 3 नम्बरमा मत्ती 1 देखि 2 अध्यायको सर्वे अध्ययन, मसीह राजाको परिचय, क रूपरेखा, येशूको वंशावली, प्रतिज्ञाको राज्य अब्राहम, अस्थायी राज्य दाउद, दण्डित राज्य बेबुलोन र सिद्ध राज्य येशू ख्रीष्ट। 2 नम्बरमा येशूको जन्म, इमानुएल जसको अर्थ परमेश्वर हामीसँग। 3 नम्बरमा बुद्धिमान मानिसहरू र हेरोदको बेचैन। हाम्रो लागि शिक्षा के रहेको छ भन्दाखेरि येशू ख्रीष्ट ऐतिहासिक रूपमा प्रतिज्ञा पूरा गर्नुहुने सिद्ध राजा हुनुहुन्छ। 4 नम्बरमा मत्ती 3 अध्यायदेखि 4 अध्यायको सर्वे अध्ययन, बप्तिस्मा दिने यूहन्नाद्वारा ख्रीष्ट मसीह राजाको तयारी, क रूपरेखा, अमा येशूको बप्तिस्मा, आमा परीक्षामा विजय, ईमा सेवकाईको आरम्भ। हाम्रो लागि शिक्षा परमेश्वरको काम अघि आत्मिक तयारी आवश्यक हुन्छ। 5 नम्बरमा मत्ती 5 अध्यायदेखि 7 अध्यायको सर्वे अध्ययन, मसीह राज्यको संविधान अथवा डाँडाको उपदेश। क नम्बरमा रूपरेखा, अमा धन्यका वचनहरू, आमा व्यवस्थाको सही, ईमा प्रभुको प्रार्थना अर्थ, ईमा जीवनको दुई बाटोहरू। हाम्रो लागि शिक्षा स्वर्गको राज्य बाहिरी होइन तर हृदयभित्रीको परिवर्तनले मात्रै सम्भव छ। 6 नम्बरमा मत्ती 8 अध्यायदेखि 9 अध्यायको सर्वे अध्ययन, मसीह राजाको अधिकार, कमा रूपरेखा, रोग निको पार्ने, आमा दुष्ट आत्मामाथि अधिकार, ईमा पाप क्षमा गर्ने अधिकार। हाम्रो लागि शिक्षा, येशू केवल शिक्षक मात्रै हुनुहुन्न, उहाँ स्वर्ग र पृथ्वीकै अधिकार सम्पन्न राजा हुनुहुन्छ। 7 नम्बरमा मत्ती 10 अध्यायको सर्वे अध्ययन, राज्यका प्रतिनिधि दूतहरू, कमा रूपरेखा। अमा 12 प्रेरितहरूको छनौट, आमा सेवकाईको निर्देशन, ईमा सतावटको चेतावनी। हाम्रो लागि शिक्षा, राज्यका दूत अथवा सेवकहरूले कष्ट भोग्न तयार हुनुपर्छ। 8 नम्बरमा मत्ती 11देखि 12 अध्यायको सर्वे अध्ययन, प्रतिक्रिया र राज्यको विरोध, कमा रूपरेखा। बप्तिस्मा दिने युहुन्नाको शङ्का, धार्मिक अगुवाहरूको विरोध, विश्राम दिनको विवाद। अनि हाम्रो लागि शिक्षा, साँचो ज्योति र जीवन मानिसहरू कहाँ प्रकट भयो, तर सबैले स्वीकार गरेनन्। जतिले स्वीकार गरे तिनीहरू परमेश्वरको सन्तान हुने अधिकार पाए। 9 नम्बरमा मत्ती 13 अध्यायको सर्वे अध्ययन, राज्यका दृष्टान्तहरू। क नम्बरमा रूपरेखा, बिउ छर्ने दृष्टान्त, तोरीको दानाको दृष्टान्त, खमिरको दृष्टान्त, बहुमूल्य मोतीको दृष्टान्त। अनि हाम्रो लागि शिक्षा, रायोको दाना जस्तै राज्य सानो देखे तापनि यो शक्तिशाली र अनन्त छ। 10 नम्बरमा मत्ती 14 अध्यायको सर्वे अध्ययन, विश्वासको परीक्षा, क नम्बरमा रूपरेखा, बप्तिस्मा दिने युहुन्नाको मृत्यु, 5000 मानिसहरूलाई खुवाउनु भएको, पानीमाथि हिँड्नु भएको। हाम्रो लागि शिक्षा, सङ्कष्टको बेलामा हाम्रो नजर परिस्थितिलाई होइन तर येशूमा लगाउनु पर्छ। हुन्छ, बाइबलको वचन च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नुभएको छैन भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला। यो च्यानलमा हामीले बाइबलका पदहरू अनि बाइबलका वचनहरू हाल्ने गर्छौँ। हजुरहरू प्लेलिस्टमा गएर हेर्न अनि सुन्न पनि सक्नुहुन्छ। परमेश्वरले यहाँहरूलाई धेरै आशिष दिनुभएको होस्। जय मसीह।